हजुर मैले भनिरहेको छु मेरो भिडियोमा यो पात भन्ने शब्द नआउँछ है।
त्यसो मेरो चाक काटेर फालिदिउ।
पोलो म भोलि जान्छु एक्लै भए, म भोलि जाने एक्लै, त्यस्तै गर्नु, म भोलि जान्छु।
म पनि जान्छु भोलि। अरे म पनि जान्छु क्या।
ह्याप्पी माघे सक्रान्ति साथीहरू, हजुर सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ आज खासै शरीर ठिक छैन, यो चिसो बढी भएर कि के हो हेर्नुहोस्, यस्तो मलाई त यस्तो गरा छ नि, टाउको दुखेर ज्वरो आयो होला जस्तो भएर। अनि म चाहिँ अब यी खाना बनाउने मेरो त यही हो सधैँ किचनकै जतिखेर पनि। यो पाइप पनि कत्रो मोटो देखेको, किचनमै छु। अब राजा दोकान जाने बेला म सक्दैन, म के अरे उतै उतै खाना खान्छु भन्नुभएको थियो, मैले सक्दैन भनेर फेरि अब उठेर नुहाइधुवाइ गर्ने हो नि पूजापाठ। अरू बेलामा शरीरले सके नि नसके नि, गरे नि नगरे नि, आज त गर्नु पऱ्यो भनेर। यहाँ चाहिँ सधैँ गोपी, यो जाडो महिनामा त खाऊ गोपी नखाऊ गोपी, खाऊ साग नखाऊ साग, यस्तै हो नि। यो पानी चिसो भएर हात ठिडाएर काम गर्नु पनि गाह्रो भयो कि समाउन पनि गाह्रो भएछ, कि चिसो छ पानी, के गर्नु। ए मैले त पानी तताएको थिएँ साथीहरू, बन्द गराउँछु। कपडा धुने भनेर मतलब भिजाउने, यो जाडो महिनामा फेरि त्यस्तरी मैला निस्किँदैन क्या दोकानको कपडाको, त्यही भएर पानी बसालेको थिएँ, धन्न उम्लिँदैन रहेछ, ठिकै भयो रहेछ, बन्द गरेर ढाकेर आएँ त। माघे सङ्क्रान्तिमा तरुल खाने कस्तो हुन्थ्यो के अरे, अब तरुल न सरुल चक्रे त लिएर आएको थिएँ, त्यो चक्रे पनि खाएको खाइछु। आज स्पेसल भनेर त्यस्तो केही छैन। आज चाहिँ मैले के भन्छ पुस्टकारि बनाउनु पर्यो भनेको, अस्ति नै हो लिएर आएको मैले भेलीहरू पुस्टकारि बनाउँछु भनेर, त्यत्तिकै आज चाहिँ बनाउनु पर्यो। अब चाहिँ रोटी बनाउने साथीहरू, कस्तो लाइटको ऊ आएछ कि, यतातिर तरकारी पाक्दैछ, यतातिर रोटी बनाउने, अनि त्यसपछि फेरि कपडा धुनु छ। काम त हिजो धोइन, रोटी पनि बेल्न मिलेको छैन कि हात चिसो भएर एकछिन तताउनु पर्यो। कति जाडो हो के प्रभु, यस्तो जाडो। यो रोटी हेर्नुहोस् यहाँ राख्ने। ल रोटी तयार भयो है, के हो यो? रोटी चाहिँ तयार, तरकारी पनि तयार। अब यसलाई यी भाँडाकै राख्ने, ठ्याक्कै यसमा राखेर अनि म जान्छु कपडा धुन। म चाहिँ अब कपडा धुन जान्छु साथीहरू। के गर्नु, काम त गर्नु पर्यो। यस्तो हातै ठिराएर यस्तो चाल भएछ कि के गर्नु है, त्यस्तै हो। अनि आज चाहिँ यो उकाएर फालिदिने हो। यस्तो यो कति नराम्रो खाले परेछ कि यो, हेर न उकेर सब तलबाट च्यातेर। अनि आज म सब भरार भुरुल पारेर उकाएर फालिदिने हो। धेरै दिन भयो फाल्छु फाल्छु भन्दा भन्दा त्यत्तिकै। ल साथीहरू कपडा धुन सुरु। अब यो जाडोमा कपडा धुन र भाँडा माझ्नु जस्तो सकस काम केही छैन।
हात काटेछ, त्यही भएर राम्रोसित कपडा धुन पनि सकेको छैन आज। अब अलिअलि लतर पतर गरेर धुने हो। यसरी उ गर्न नि मिलेको छैन के, पुरै हात काटेर सियोले पुरै उ भएको के, हिजो पुरै च्यातियो। ल साथीहरू, अब चाहिँ पुस्टकारि बनाउन रेडी हुँदैछु म चाहिँ। यो चाहिँ मैले नरिवल घिसेर राखिसकेँ, नरिवल अलिक नराम्रो परेछ। अनि यता अदुवा पनि घिसेर राखिसकेको छु। अब चाहिँ अलिकति तिल र अनि भेली मिसाएर टक्क बनाउने हो। हेर्नुहोस् यतातिर यस्तै छ। अब यो खानाहरू यस्तो, अब एक्लै भिडियो बनाउन पनि मेसै नमिल्ने कि, कता राख्ने के गर्ने, ठाउँ सानो भएर त झन् साह्रै समस्या। हेर्नुहोस् ल, अब चाहिँ सुरु गरौँ है त। धेरै त बनाउने होइन, अलिकति हो, त्यति बनाउँछु, थोरै, धेरै बनाउनु। यहाँ चाहिँ यो हालिदिउँ है, पग्लिँदै गर्छ, पाक्दै गर्छ। यो चाहिँ अब राम्रोसित मिक्स गर्नुपर्ने हुन्छ। नरिवलहरू सबै राखिसकेँ नि त मैले। अनि यसलाई चाहिँ एकछिन मजाले पकाउने, आत्तिएर हल्का उसो हुने बित्तिकै बन्द गर्ने होइन कि, यसलाई चाहिँ राम्रोसित पकाउनु पर्ने हुन्छ। अनि तिल पनि मैले चाहिँ काँचै नै हालिदिएको नभुटिकन, किनकि यत्तिकै यहाँ पाक्छ नि त, अनि त्यही भएर। हेर्नु यो चाहिँ यत्तिको भयो। अझै यसलाई अझै एकछिन चाहिँ पकाउनु पर्छ। हल्का ब्राउन कलरको भएपछि। तर क्यामेरामा कस्तो अलि फुस्रो टाइपको देखिएछ भने त्यस्तो चाहिँ छैन है यहाँ रियलमा। साथीहरू यो चाहिँ मेरो रेडी भयो, हेर्नुहोस्। अब क्यामेरामा जस्तो देखिए पनि यसमा चाहिँ हल्का ब्राउन कलरको भइसक्यो। यो चाहिँ यत्तिकै कुरुम कुरुम टोक्ने हिसाबले खाने होइन कि, यसलाई चुसिरहने हो नि त, फिल गरेर खानुपर्छ। त्यही भएर अलि बेर पकाउनु पर्ने हुन्छ कि यो तिलको लड्डुहरू बनाए जस्तो है तरिकाले होइन, अलि बेर पकाएर। ल है साथीहरू, अब चाहिँ बनाऊँ। अलि चिसो भयो भने फेरि अलि झ्याउ हुन्छ, बन्दैन फेरि। तात्तै छ है, हेर्नुहोस्। यसमा उ गर्दै राख्दै गर्ने हो। हात त यस्तो नमजाले पोल्छ कि, पहिला यति यति यसमा राख्छु, हल्का चिसो भयो भने गर्नु पर्ला, गोलो गोलो बनाउनु पर्ला। के गाह्रो हुन्छ नि, ऊ पोल्छ त अनि। यो फेरि तार जस्तो बनेको फेरि हातमा चिप्क्यो भने पनि निक्लिँदै ननिक्लिने के। पोलो। हेर्नु साथीहरू, सानो सानो चिरुत्त चिरुत्त मुखमा। यो फेरि यस्तै पोल्न, खाना मिठो लाएर के गर्ने होइन, आत्तो यस्तो पोल्छ चप्किन्छ कि हातमा त। यसलाई चिसै बनाएरै गर्नु पर्छ, भुइँमा राखिदिन्छु। यो चाहिँ अझै धेरै तातो भयो, म चाहिँ एकछिन यसलाई सेलाउन दिएर बनाउँछु। अब चाहिँ अलिअलि बिसेक भएछ, म फटाफट बनाउँछु। चप्केर हेर न, हेर न, हेर न, हेर न, डल्लै नबनेको।
यसरी बन्न पर्छ के। हेर्नु साथीहरू, मेरो पुस्टकारी रेडी भयो। ए अनि यता छ अलिकति, यो चाहिँ यसलाई अब यहाँ मिसाइदिन्छु। ल यति भयो है। यति मनपर्छ कि मलाई, यति मनपर्छ कि यो तिलको लड्डुहरू तिनी तिनी खासै उ गर्दिनँ त्यो मैले, तर यसमा नि हाल्न त हालेछु मैले तिल, तर मलाई यो पुस्टकारी चाहिँ साह्रै मनपर्छ कि। बच्चाको याद आयो कि स्कुल पढ्दाको याद आयो कि मलाई। यति किनेर खान्थेँ नि मैले, यति किनेर खान्थेँ पुस्टकारी। यस्तो हेर्नुहोस्, अझै तातो तातै छ। हजुरहरूले कतिको खानुहुन्थ्यो, किनेर खानुहुन्थ्यो कि घरै बनाएर खानुहुन्थ्यो, के गर्नुहुन्थ्यो? अब बच्चामा त हामीले अब किनेरै खायौँ, स्कुल पढ्दाखेरिसम्म त किनेरै खायौँ। अनि पछि चाहिँ बिहा भएपछि चाहिँ म यहीँ इन्डिया बस्न लागेपछि आफै बनाउने खाने, आफै बनाउने खाने, कसरी बनाउने हो भनेर पनि उठेन मलाई, त्यत्तिकै बनाउँदा बनाउँदै। अनि त्यसपछि अझै अरू के के पनि हाल्नुहुन्छ होला है हजुरहरूले त, मैले त के हाल्ने अरे, मैले खाएर हेर्छु है। यस्तै मुखमा राख्यो, चुस्यो। ल ल, ह्याप्पी माघे सक्रान्ति साथीहरू। मेरो माघे सक्रान्ति चाहिँ यही हो है। हेर्नुहोस् साथीहरू, मेरो राजा आउनुभएको छ। म चाहिँ राजालाई टक्क लाएर पुस्टकारी चखाउँछु। जङ्गली यस्तो भएको छु म त। के गरेको त्यस्तो, यो खोल्न आउनुहोस् त।
पुस्तकारी खाने हो भने
यसमा राखेको छु कि। चखाऊ है चखाऊ। ल दारी बाजे, दारी बाजे कस्तो छ दारी बाजे?
कुलियो।
यता हेर्नु न, कसो गुलियो त गुलियो हुन्छ अब। परिन्दा आएछ के। कस्तो छ?
ठिक छ मेरो लागि।
अझ खाएर लास्ट लास्टमा बल्ल थाहा हुन्छ कि।
म पुस्तकारी खान्छु हजुर, अनि त्यसपछि पाच्छ,
यो हजुर मैले भनिरहेको छु, मेरो भिडियोमा यो पात भन्ने शब्द नआउँछ है।
त्यसो मेरो चाक काटेर फालिदिउ।
अभी मैं गाली नहीं दे सकता।
त्यो पाद्न, त्यो ग्यास्ट्रिकले पाद्ने र हग्ने गराएर त यहाँ रुममा आउनु पर्यो मलाई। अहिले नआउने के, म यहाँ के गर्न आउँथेँ र हौ?
यो मान्छेलाई भन्नु पऱ्यो कि साथीहरू कमेन्ट गर्नु त हजुरहरूले अति भयो, खालि पात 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 यो मुखमा छि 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 छि।
मुखमा होइन, चाकमा।
चाकले पात्यो भने त मुखले भनेको भनेको त
चाकले त भन्दैन नि त कसलाई।
बाहिर ल यो
आएर साँझ आएर खानुहुन्छ।
के हो?
लटा
ए कपाल झरेर हेर्नु, यस्तो यस्तो त बचेन।
ल म लाग।
किन लाग्यो? फाल्न आउनु भएको थियो।
तर ग्यास्ट्रिकले तनाव गरेर यार।
अब म चाहिँ खाना बनाउने हो साथीहरू, हेर्नुहोस्।
ल ल ल, भाइ एक्लै हुनुहुन्छ।
अचानो लिन जामै फुच्चो भनेको के? जाम त कहिले जाने हो?
2027मा
म भोलि जान्छु एक्लै भए।
म पनि जान्छु भोलि।
म भोलि जाने एक्लै।
अरे म पनि जान्छु क्या, म जान्छु।
त्यसै गर्नु, म भोलि जान्छु एक्लै भए। दिउँसो यसो जाम्ला अचानो र चक्कु काट्ने कुरा हुन्छ।
बिहान कि अब अर्को बिहान आउँछु जाँदा।
त्यसो म एक्लै जान्छु बार्लै मलाई। हेर्नु साथीहरू, मैले चाहिँ आज पर गएर पोलेको मासु लिएर आएको। धुन त पर्छ, त्यस्तो सफा त हुँदैन, यस्तो छ यिनीहरू सबै फाल्न पर्यो। यो चाहिँ धोएर अनि मोटो रहेछ क्या कुखुरा पनि, अनि पकाउने हो आज। ल साथीहरू, अब चाहिँ ओहो मासु हाल्ने पालो। यसलाई ल साथीहरू, मेरो चाहिँ खाना यही हो, हेर्नुहोस्। रोटी अनि त्यसपछि डढेछ क्या रोटी चाहिँ, अनि मासु। अब म चाहिँ खान्छु। अब चाहिँ खाम है साथीहरू, मेरो साँझको खाना कोदोको रोटी अनि झोल, कुखुराको चाहिँ मैले झोल बनाएको, मिठो छ। अहिले चाहिँ 9 बज्यो। अब तरकारी त पाक्यो, तरकारी तताउन नि मिल्छ, भात चाहिँ आउने ठ्याक्क रुममा आइसकेपछि बल्ल बसाल्ने हो। यताउता गर्दाखेरि खाने बेला भइहाल्छ, ठ्याक्क पाक्छ त भात पनि तात तातै खाने हो भन्दा पनि खुवाउने हो। साथीहरू म चाहिँ खान्छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब चाहिँ भोलिको भिडियोमा भेट्नुपर्छ। बाई।